दर्शकबिन, आज साउन महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा भगवान शिवको पूजा आराधना गर्ने कार्य चलिरहेको छ र यो बीचमा पाशुपत क्षेत्रमा पनि बिहानदेखि भक्तजनहरूको घुइँचो लागेको छ पूजाआजा गर्नको लागि। यसै बीचमा हाम्रा खबरदाता जस्मिन थापा पशुपतिनाथ क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। जस्मिन, साउनको अन्तिम सोमबार आज बिहानैदेखि पशुपतिनाथ क्षेत्रमा दर्शनार्थीहरूको उपस्थिति कस्तो छ, त्यहाँको माहौल चहल पहलको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
परिसर भक्तजनहरूको भिडले भरिभराउ भइसकेको अवस्था छ। यहाँनिर भक्तजनहरू हजारौंको सङ्ख्यामा उपस्थित भएको देख्न सकिन्छ भने यहाँनिरको भक्तजनहरूको लाइन निकै लामो छ। माथिको बागेश्वरीसम्म पनि भक्तजनहरूको लाइन छ भने यहाँनिर भक्तजनहरूले यस पशुपति परिसर भरिभराउ भइसकेको अवस्था छ। यस पशुपतिभित्रको परिसर मात्र नभएर यसको वरिपरिको क्षेत्रमा पनि भक्तजनहरूको भिडले चहल पहल बढेको अवस्था छ।
जस्मिन, जस्तो अब आज बिहानदेखि दर्शनार्थीहरूलाई मन्दिरभित्र प्रवेश गर्नको लागि, पूजा अर्चना गर्नको लागि कसरी व्यवस्थापन गरिएको छ, लाइनको व्यवस्थापन कस्तो छ र आज पशुपतिका कुन कुन ढोकाहरू खोलिएका छन् दर्शनको लागि, यो विषयमा पनि जानकारी दिनुहोस्।
सुसन, आज बिहान 3 बजेदेखि नै पशुपतिका चारवटै ढोका खुलेको जानकारी हामीले प्राप्त गरेका छौँ। आज बिहानैदेखि मन्दिर दर्शनका लागि लाममा बसेर भक्तजनहरू बिहानैदेखि लाइन बस्नु भएको छ। महिला दिदीबहिनीहरू बिहानैदेखि रातो रातो हरियो पहिरनमा सजिएर एक लाइनमा एकबद्धता भएर लाइनमा एकदम अनुशासित पूर्ण लाइन बसेर शिवजीको दर्शन गर्न आउनुभएको अवस्था छ। र यहाँनिर चारवटै ढोका खोलेको कारणले भक्तजनहरूलाई त्यति गाह्रो भने भएको छैन दर्शन गर्नको लागि।
जस्मिन, जस्तो अब खास गरेर यो साउन शिवको महिनाको रूपमा लिइन्छ, सोमबार प्रिय बारको रूपमा, अब आजको दिनमा शिवलिङ्गमा पूजा अर्चना यसै गरी बेल धतुरोबाट जल अर्पण गर्नाले मनको जुन चाहनाहरू हो, कामनाहरू हो, त्यो पुरा हुन्छ भन्ने कुरा छ। सौभाग्यवती महिलाले चाहिँ पशुको पतिको दीर्घायुको कामना, यसै गरी जुन नारीहरू छन् उनीहरूले चाहिँ राम्रो वर पाउने आशाले पनि पूजाआजा गर्ने एक किसिमको चलन रहेको छ। त्यहाँका भक्तजनहरू, दर्शनार्थीहरू के भन्छन्, आजको दिन शिवको पूजा अर्चना गर्नाले सोमबारको दिनमा के प्राप्ति हुन्छ, उनीहरूको प्रतिक्रिया के छ, उनीहरूसँग कुराकानी गर्न मिल्छ?
हजुर यहाँ मिल्न सक्छ। म हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
सुलोचना लामा।
हजुर यस पशुपति क्षेत्रमा पशुपतिमा दर्शन गर्न आइराख्दाखेरि हजुर के का लागि चाहिँ दर्शन गर्न आउनुभयो? साउने सोमबार के हो?
साउन सोमबार अब यहाँ दर्शन गर्ने भनेको आफ्नो मनको इच्छाहरू पुरा गर्नको लागि हो, अब परिवारको सुख शान्तिको लागि त्यही हो।
कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदम धेरै।
अनि यो अहिले जुन पशुपति क्षेत्रको व्यवस्थापन कस्तो छ?
हजुर,
लाइन बस्न कतिको सहज छ?
यसपालिको चाहिँ धेरै राम्रो छ है। अनि फर्स्ट सोमबारमा चाहिँ अलिकति घोचाघोचोक थियो, योपालि चाहिँ धेरै राम्रो छ। हामी छिटो आएर होला, धेरै राम्रो व्यवस्थित छ अहिले चाहिँ।
सुसन, यहाँ दर्शनार्थीहरूको अनुसार सोमबार शिवको पूजा गर्नाले मनका इच्छाहरू पुरा हुने, आफ्ना सन्तान स्वामीको आयु बढ्ने जस्ता कुराहरू रहेको छ र यसको धार्मिक विश्वास भएका कारणले गर्दाखेरि नेपाली दिदीबहिनीहरू सोमबार व्रत बसी शिवको पूजा आराधना गर्ने गर्दछन्।
हजुरको शुभ नाम?
मेरो तिलकराज जोशी, म यो सुकेधारा हो, फर्किसकेँ।
हजुर कहाँदेखि आउनुभयो? हजुर दर्शन गरेर फर्किसक्नुभयो? दर्शन गर्दा कस्तो भयो? सहज अप्ठ्यारो वातावरण?
एकदम सहजपूर्ण वातावरणमा एकदम व्यवस्थापन राम्रो गरेर छ, मजाले दर्शन पाइयो।
हजुर, अनि यहाँ महिला दिदीबहिनी, खासमा सोमबार महिला दिदीबहिनीहरूका लागि अझ बढी भन्छन्, यहाँ पुरुषको पनि त्यत्तिकै मात्रामा उपस्थिति छ, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर, भगवान भनेको महिलाको मात्रै हुँदैन, पुरुषको पनि हो। भगवानमा आस्था राख्ने जति सबैको हो के, त्यसमा महिलालाई मात्र भन्ने होइन। स्पेसली अब पार्वतीजीले चाहिँ शिव प्राप्तिको लागि साउनमा व्रत बसेको भन्ने किंवदन्तीमा आधारित भएर महिलालाई बढी भनेको मात्रै होला मेरो विचारमा। तर भगवानलाई दर्शन गर्नलाई पुरुष र महिला भन्ने छुट्टिँदैन, लिङ्ग वर्गले छुट्टिँदैन।
साउने सोमबारको महत्त्व भनिदिनु न थोरै।
त्यस्तो महत्त्वै त थाहा छैन। भगवान शिवको अब सोमबार, साउनको सोमबारमा चाहिँ भगवान शिवलाई चाहिँ विशेष रूपमा पूजन गरिने हुनाले साउनमा चाहिँ सोमबार व्रत बसेर शिवजीको आराधना गर्ने चलन छ भन्ने हो।
हस्, धन्यवाद।
Thank you.
Susan, यहाँनिर साउनको सोमबारमा व्रत बसेर शिवजीको श्रद्धापूर्वक प्रार्थना गर्नाले शिव खुसी भई मनको इच्छाहरू पुरा गरिदिने आस्था रहेको दर्शनार्थीहरू बताउँदै आएका छन्।
जस्मिन, जस्तो अब एउटा कुरा, जस्तो पछिल्लो समयमा खास गरेर जुन पवित्र नदीबाट पानी लिएर आएर शिवालयहरूमा का रहेका त्यहाँ शिवलिङ्गमा जल अर्पण गर्ने एक किसिमको बोलबम यात्रा गर्ने चलन पनि रहेको छ। यो प्रचलनलाई कसरी तपाईँले हेर्नुभएको छ? त्यहाँका मानिसहरू के भन्छन् र पशुपतिमा चाहिँ यसरी बोलबम यात्रा गर्नेहरूको सङ्ख्या उपस्थिति के रहेको छ, यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोस्।
ए हुन्छ सुसन, बोलबम यात्रा चाहिँ यहाँ बोलबमका मानिसहरू पनि देखिरहेको अवस्था छ भने यस क्षेत्रमा बोलबममा गर्न आउने मान्छेहरू सुन्दरी जलबाट जल अर्पण गरेर आउने भन्ने यहाँका मानिसहरू बताउँदै आएका छन्। बोलबम भन्नाले कुनै पनि पवित्र नदीमा स्नान गरी शुद्ध भएर जल उठाई बोलबमको नारा लगाउँदै बोलबम भनेर पहेँलो वस्त्रधारी भक्तजनहरू खाली खुट्टा पैदल हिँडेर शिवालयमा जल अर्पण गर्ने कार्यलाई बोलबम भनिने भक्तजनहरू बताउँछन्। साउन महिनाको हरेक सोमबारको दिन पशुपति क्षेत्रमा सुन्दरी जल तथा पिण्डेश्वर शिवालयको धार्मिक तीर्थस्थलबाट नदीबाट जल उठाएर ल्याई अर्पण गर्ने चलन छ। यसलाई नै बोलबम भनिन्छ। हजुरको शुभ नाम?
म निरञ्जन भण्डारी,
हजुर कहाँदेखि आउनुभयो?
म चाहिँ काठमाडौँ गोकर्णबाट।
गोकर्णबाट। हजुर यहाँ दर्शन गर्न आइराख्दाखेरि यहाँको व्यवस्थापन कस्तो पाउनुभयो?
हजुर, अहिले चाहिँ पहिलाको भन्दा व्यवस्थापन राम्रो छ। अहिले अब सबै दर्शनार्थीहरू मन्दिर वरिपरि घुमेर भनौँ न, मन्दिरमा एकदम भिड हुन्थ्यो, अहिले चाहिँ एकदम सिस्टमेटिक तरिकाले राखेको रहेछ। हामीलाई आउन पनि एकदम सहज, धेरै लाइनमा बसेर एकदमै अब कुन बेला पालो आउला भन्ने त्यस्तो भएन, लाइन पनि सरसरी सर्ने र एकदम अहिले सहज वातावरण छ, राम्रो छ अहिले।
साउनमा चाहिँ शिवको पूजा आराधना चाहिँ किन गरिन्छ त?
साउन महिना चाहिँ अब एउटा नेपाली परम्परा अनुसार शिवजीको, विशेष शिवजीको चाहिँ एउटा महोत्सवको रूपमा लिइन्छ साउन महिना, श्रावण महिना। र श्रावण महिनामा चाहिँ विशेष गरी अब भनौँ न शिवको महिमा नै श्रावण महिनामा हुने भएको भएर मेन चाहिँ साउन महिनामै गरिन्छ।
हस्, धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सीता अधिकारी हो। म जनकपुर धामबाट आएको। आज सोमबार शिवरात्रि, अब आज चारौँ दिनको शिवरात्रि हुनाले हामी उहाँदेखिको हिजो हिँडेर गाडीबाट आएर ती अनिखेर आज बिहान 3 बजेदेखि लाइन लाएर अहिले भर्खर पशुपतिनाथको दर्शन।
सोमबार शिवजीको व्रत चाहिँ किन बसिन्छ यो मलाई भनिदिनुहोस् न।
भोले बाबाको ठुलो आस्था छ। यो पशुपतिनाथ भनेको चाहिँ हाम्रो विश्वमा यो शिर हो कि हामी इन्डिया जहाँसुकै गए पनि तिमीहरूको पशुपतिनाथ छ, तिमीहरू किन यहाँ आउँछौ भन्दाखेरि हाम्रो यो कस्तो गौरव गर्ने कुरा छ। हाम्रो नेपालको पनि सबभन्दा आस्था नै ठुलो छ यो भगवानको। नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
यता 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 यो दाइलाई भन्नु।
सुसन, सुसन, यहाँनिर भक्तजनहरूका अनुसार निकै टाढादेखि भक्तजनहरू पशुपतिको दर्शन गर्न आउनुभएको अवस्था छ। यहाँ जनकपुर धामदेखि नै भक्तजनहरू आउनुभएको छ। यस पशुपति क्षेत्रलाई हिन्दू धर्मावलम्बीहरूले एक पवित्र स्थल मानेका कारणले गर्दाखेरि टाढा टाढादेखि भक्तजनहरू यहाँ दर्शन गर्न आउनुभएको अवस्था छ।